है त। मामु, मेरो मुटु उठेकी छैन? स्याउला लिन जान ढिलो भयो, म एक्लै जान्छु।
अहिले किन हतार? नानीलाई बोला, सँगै जाओ। साथी हुन्छ, घाँस नकाटे पनि बोकेर ल्याउँछे।
उठ्दिन त्यो अहिले, कागले टाउकोमा ठुङ्दा पनि त्यसको आँखा खुल्दैन। मामु, मकै भुटिनौ, भोक लाग्ला जस्तै भो।
भ्याइन मैले, तेरो फोक्सोलाई जाउलो बनाइदिए, नखा है, थोरै छ। तर तेरो मुटु चिनी चिउरा खाओ। माइली, उठ्नु पर्दैन, छिटो उठ, घाँस काटेर स्कुल जान ढिला हुन्छ। बाउ नभएको घर राडी आमालाई किन टेर्थे र? मैले भनेको किन मान्थे र? मैले देखाएको बाटो किन हेर्थे र?
हैन, मेरो कोपिला बिहानै किन मुर्छाएको? तपाईकी प्यारी छोरी चाहिँ एक्लै जान नहुने खेतमा, मै पुच्छर लाग्नुपर्ने।
दिदीको बडिगार्ड हो नि त त। छिटो जा घाँस काट्न। दिदीको भन्दा धेर स्याउला लिएर आइज, एक चम्चा घिउ देऊला।
यो घामभन्दा माथि मेरी मामु कति जाति, अन्धकारको यात्रामा दिदी मामु मेरो साथी।
भाउजू, ए भाउजू।
हजुर बाबु, म रक्षानतिर छु, साग हालिदेऊ कि भनेर।
नमस्कार।
हजुर बाबु नमस्कार। उतै पिँढीतिर बस्नु भएको भए हुन्थ्यो नि बाबु, यहाँ लामखुट्टेले टोक्छ।
कान्छा पो आएछ त, को आएछ कान्छीसँग बात गर्न भनी हेर्न पो आएकी त म। बिहानै उकालो चढेछस् त कान्छा, कहाँ जान हिँडेको?
भाउजूहरूलाई भेटौँ भनेर आएको। हजुरको पनि घरतिर हेर्दै उकालो लागेको थिएँ, हजुरलाई देखिनँ। बुढाबुढी आँगनमा खेल्दै थिए। भाइबुहारी खेतमा गए होलान् त?
हो नि कान्छा, गहुँमा पानी लाउन गएका छन्। मकै कति आयो? तिमीहरूले ढोड बेच्यौ कि छ? बेच्ने भए हामीलाई देऊ, पैसामा भए नि मलमा भए नि।
आयो 20 माना जति मिठो दिदी। ढोड कुन्यु लगाइराखेको छु रुखमा। चाहिने भए दुलैलाई लिन पठाउनुहोस् है। पैसा किन चाहियो र, मल दिनुहोस् न। भाउजू, छौडीहरू कता गए? घरमा छैनन् कि के हो? सुनसान छ त। घरमा नत्र महाभारत मचाउँथे।
बाख्रा गाईलाई घाँस लिन खेतमा गए होलान् नि। धन्न मेहनत गर्न सक्ने रहेछ साइली। आफू भोको रहेर पनि तीन छोरीलाई राजकुमारी जसरी पालेकी छ, पढाएकी छ। के सोचेर होला कान्छा, त्यो पारी गाउँको बद्रीनाथ कति धनी छ, छोरीले पढ्छु भन्दा नपढाएर राख्यो, पढ्न नपाएर झुन्डिएर मरी चौताराको रुखमा। कुन बेला मरी बिहान पो थाहा भयो। साइला जस्तै साइली भएको भए उहिले मसान हुन्थ्यो त्यो घर। रातो रगत कालो पारी सँगालेकी छ बच्चा। चन्द्रमा बनेर बलियो खम्बा बनेकी छ। धुरीको छानो छाइन्, हलो जोतिन्, त्यो बाहेक नगरेको काम केही छैन साइलीले।
हो नि मिठु दिदी, दाइ नामर्द परे पनि भाउजू पौरखी परिन् र पो त। तीन चल्लाको बिचल्ली भएन, नत्र जिउँदै मरेसरी हुन्थे लालाबाला। एक पेट खान र लाउन पनि लास कुरे जस्तो हुन्थ्यो आर्यघाटले।
होइन, आज कान्छाले बारी पुरै निरीक्षण गरिराछ त। किनबेच गर्दिन लागिस् कि के हो भाउजूको जग्गा?
ए दिदी, तपाईँ पनि यतै हुनुहुन्छ?
हामी छेडातिर गएका थियौँ मिठु दिदी, यताबाट हेर्दै झरेको।
केका लागि गएका हौ र?
अलिकति लेनदेनको काम थियो खर्काटोलमा साइली। ए साइली, भाउजू घरमा हुनुहुन्न कि के हो कान्छा?
घाँस हाल्दै होली नि गोठतिर, अघिसम्म साग छर्दै थिई।
मरुभूमिमा हरियाली बनाएकी छ साइँलीले। तर के गर्नु, यसको सारा मेहनत र पसिना मरुभूमिमा खनाएझैँ हुन्छ छोरी पढाएर।
हो नि बाजे, मेलापात गर्दै पेट मार्दै छोरीलाई चारो खुवाएर चैं के हुन्छ? ठुलो भएपछि पहिला गइहाल्छन्, आफू भने नाङ्गाको नाङ्गै, भोकाको भोकै।
हुर्केपछि लाग्ने रहेछ वैँसको मात। यसैले त भन्छ हो छोराछोरीहरूलाई भित्ता टाल्ने जात। अलि फलमा रस भरिँदै गएपछि सधैँभरि नै फलले गर्छन् आफ्नै रगतमा घात। भाउजू, ए कर्किनी भाउजू।
म गोठतिर छु है बाबु, एकैछिन। छाउरीहरू घाँस लिन गएका छन् खेततिर, तिनीहरूलाई खोले बसालिदिनु पर्यो।
मकै निकै फलेजस्तो छ, ढोड भुइँमै राखेछन्। भुइँमा राख्दा त कुहिन्छ पानी परेसी। रुखमा झुन्डाउनुपर्ने यो साइँलीले।
गुरु, भाउजूलाई मेलापात गर्दै ठिक्क हुन्छ। तिग्रे छोरीहरूलाई काम लगाउनु छैन, एउटा हातले कसरी काम भ्याउने? आज काम लगाए पो अरूको घरमा पनि गरी खान्थे बिहे गरेपछि। धुलो जुत्तामा राम्रो हुन्छ, शिरमा होइन। तर खै भाउजूले धुलो शिरमा राख्नु भएको छ, सङ्घर्ष गर्दै भए पनि।
लिनुहोस्, चिया पिउँदै गफ गरौँला सबैजना।
टिमुर पिन्ने पुरपुरो छैन, मसला पिन्नुपर्ने। जसको सिङ छैन उसैको नाम तिखे। भ्यागुता जति उफ्रिए पनि काल्ला मुनिको मुनि।
कलिला मुनालाई सहयोग गरी अगाडि बढाउन सहयोग गर्नुभन्दा माया दर्शाउँदै विभिन्न घोचपेच गर्छन्। कर्मले ठगिएको, भाग्यले लखेटिएको म। पाखुरी बसाई खानेको मोल नहुँदा यहाँ पाइने रहेछ बैमानको उल्टो भिल्ला त्यहाँ। लाटो देशमा गाडो तन्नेरी बन्न नजान्दाखेरि, लाटो देशमा गाडो तन्नेरी बन्न नजान्दाखेरि फुल पनि काँडा भइदिने रहेछ पर्दा पाइला जहाँ।